जय मसीह। मसँग चाहिँ अब यस्तो एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ एकदमै मिसन भिजनरी, अहिले हाम्रो बिएनसीको प्रेसिडेन्ट पनि हुनुहुन्छ र उहाँलाई म के कुराहरू सोध्न गइरहेको छु। विशेष गरी उहाँको भिजनमा हामी आएका छौँ अनि एकदमै राम्रो सेवकाई भयो। उहाँलाई म केही कुराहरू भनिदिनुहोस् भनेर तपाईँहरूको बिचमा भिडियो मार्फत म ल्याउँदैछु। हुन्छ पास्टर बाबु, जय मसीह।
जय मसीह, जय मसीह।
केही कुराहरू राखिदिनुहोस् न त सेवकाईको विषयमा।
हजुर, के राखिदिनु पर्ने भन्नुहोस् त?
अहिले 3 दिनको सेवकाई होइन, यो एल साल्भाडोरमा भएको कुराहरू यसो तपाईँको कसरी यो भिजनमा आयो होइन, यस्तो कुराहरू तपाईँले एकदमै राम्रो काम गरिराख्नु भएको छ क्या।
हजुर हजुर हजुर, धेरै धन्यवाद। विशेष गरी भिजन भन्दाखेरि विशेष गरी परमेश्वरले हामीलाई उहाँको सेवकाईको लागि छान्नुभएको छ। हामीले उहाँलाई रोजेन, तर स्वयं प्रभु यीशु मसीहले हामीलाई रोज्नुभयो अनि उहाँको सेवकाईको निम्ति मण्डलीलाई प्रयोग गर्न चाहनुहुन्छ। अनि मिसन चाहिँ सुसमाचार चाहिँ एउटा बाइबलले एउटा बिब्लिकल म्यान्डेट हो। अनि यो बिब्लिकल म्यान्डेट चाहिँ हामी सम्पूर्ण मण्डलीले हामीले गर्नुपर्छ। आइतबार शनिबार एउटा रुटिन बेसमा मात्रै चर्चमा नगएर होइन, तर चर्चले विशेष गरी मिसनको कुराहरू, सुसमाचारका कामहरू हामीले एकदमै गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि मसँग आज लगभग 11जना यो साल्भाडोरमा हामी आएको छौँ। लगभग अहिले 3 दिन 4 दिन जस्तो भइसकिसकेको छ र एकदमै यो 3 दिनको यो अवधिमा एकदमै शक्तिशाली कामहरू भएको छ र मैले देखेँ, मेरो आँखाले देखेँ, परमेश्वरले साँच्चै नै हामी नेपाली जातिहरूलाई यो बहुमूल्य समय दिनुभएको छ मिसनको काम गर्नको निम्ति।
Amen, amen,
यदि हाम्रो हृदय मिल्यो भनेदेखिलाई, एक दोस्रोलाई सपोर्ट गर्यो भने, कोलाबोरेट गर्यो भने, पार्टनरसिप गर्यो भने परमेश्वरले दिनुभएको जुन एउटा महान आज्ञा छ, हामी सारा संसारमा यो सुसमाचार पुर्याउन सक्छौँ, ख्रिस्टलाई हामी प्रचार गर्न सक्छौँ।
amen.
अनि हामी आफै अहिलेको फर्स्ट जेनेरेसन लिडर्सहरू हामी एकाग्रमा आएर कोलाबोरेट गर्न सक्यौँ भने फ्युचर जेनेरेसनले पनि त्यही फुट स्टेपलाई उहाँले पछाउन सक्नुहुन्छ। अनि परमेश्वरको महान काम संसारले देख्नेछ अनि परमेश्वरको ठुलो महिमा हुनेछ।
Yes.
अनि म सम्पूर्ण 10जना पास्टर्सहरूलाई म विशेष गरी धन्यवाद म दिन चाहन्छु। यद्यपि यसलाई यहाँ आउनुको निम्ति पहिलोचोटि नै म आएको थिएँ होइन, र यहाँ आउनुको निम्ति फेरि परमेश्वरले ढोका खोलिदिनु भयो। अनि विशेष गरी यो यसपालिको टिमलाई चाहिँ पास्टर विनोद भाइ अनि पास्टर उमेशज्यूले लिड गर्नुभएको छ। उहाँहरूलाई पनि मैले पछ्याइरहेको छु। ती दुईवटा टिम भयो। अनि विभिन्न चर्चेसहरूमा गएर, भिलेजहरूमा गएर हामीले लत्ता कपडाहरू सेयरहरू गऱ्यौँ। निडी फ्यामिलीसहरूलाई चर्चको कतिवटा कन्स्ट्रक्सनको कामहरूमा हामीले फाइनेन्सियली सपोर्ट गरेका छौँ। त्यति मात्रै होइन, परमेश्वरले चाहिँ शक्तिशाली काम गर्नुहुनेछ। उहाँहरूको निड देखाउँदै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ तपाईँलाई त्यो ढोका खोलिदिनु हुनेछ भनेर हाम्रो लिडर्सहरूबाट पनि एकदमै शक्तिशाली परमेश्वरको वचन उहाँहरूको निम्ति बोल्नु भएको छ।
Amen.
अनि यो टिमलाई चाहिँ यो साल्भाडोरको लिडरसिपले छुट्टै प्रकारको उहाँहरूले अनुभव गर्नुभएको छ, आशिष हुनुभएको छ अनि हामीसँग नै अहिले हिँडिराख्नु भएको छ। यो चाहिँ अन्तिम दिन हो। अब दिनभरि हाम्रो कतिवटा कामहरू हुनेछ अनि बेलुकी 10 बजी हामीहरू फर्किन्छौँ। र सम्पूर्ण हाम्रो टिमलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र जति पनि बिएनसीको सम्पूर्ण पास्टर्स लिडर्सहरूलाई, मण्डलीलाई मेरो तर्फबाट, मेरो टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूले हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको लागि। र आउने दिनमा अझै पनि हामी प्रार्थना गरौँ, साँच्चै हाम्रो भुटानिस नेपाली मण्डलीहरूले परमेश्वरको त्यो मुटुको त्यो धड्कन छ, त्यो धड्कनलाई हामीले बुझ्न सक्यौँ भने परमेश्वरको ठुलो काम हुनेछ। र thank you so much.
Amen. Pastor, के भन्छ, जस्तै अरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर,
जस्तै अरू या हेर्दै गरेको हाम्रो दर्शक अब विश्वासीहरू यो भिडियो हेर्नुहुन्छ होइन, उहाँलाई तपाईँहरू के भन्नु?
जतिजना तपाईँले यो भिडियो मार्फत यहाँहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, मेरो तर्फबाट, मेरो टिमको तर्फबाट यो एज अ ग्लोबली हाम्रो नेपाली स्पिकिङ नेपाली भाषी मण्डलीबाट सुसमाचारको काम विस्तृत रूपमा फैलिनुपर्छ। त्यस कारण हामी प्रार्थना गरौँ, एक दोस्रोलाई सपोर्ट गरौँ अनि परमेश्वरले दिनुभएको म्यान्डेटलाई हाम्रै समयमा पुरा गर्न हामी सक्छौँ। अनि हाम्रो नेक्स्ट जेनेरेसनलाई हामी साँच्चै सुसमाचार र यीशुलाई हामी दिन सक्छौँ।
Amen, amen. Thank you pastor, thank you.
धन्यवाद, thank you so much.
Jay Masih.